हजुर, आज हामी यो भिडियोमा रमदानको बारेमा डिस्कस गर्नेछौँ। रमदान भनेको चाहिँ के हो त भन्दाखेरि मुस्लिमको सबैभन्दा राम्रो अथवा मुख्य चाडपर्व हो। जसरी हामीले दसैँ तिहार मनाउँछौँ त्यसरी नै मुस्लिमको पनि सबैभन्दा ठुलो चाड अथवा फेस्टिभल भनेको रमदान हो। हजुर नमस्कार, मेरो नाम हो शुभदेव तामाङ। तपाईहरु सबैलाई युट्युब च्यानलमा स्वागत गर्न पाउँदा आफूलाई मैले खुसी ठान्दछु। कृपया तपाई यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिन पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आज हामी रमदानको बारेमा कुरा गरौँ। हजुर, तपाईले सही सुन्नुभयो, रमदान भनेको चाहिँ मुस्लिमहरूको महान चाड हो। अबको केही दिन पछाडि, अबको एक हप्ता पछाडि चाहिँ मुस्लिमको महान चाड आउँदैछ। जसरी हामीले दसैँ तिहार मनाउँछौँ त्यसरी नै मुस्लिमहरूले पनि रमदान पर्वलाई अथवा रमदान फेस्टिभल उहाँहरूले मनाउनुहुन्छ। यो रमदान भनेको चाहिँ उहाँहरूको एकदमै मुख्य पर्व चाड हो, फेस्टिभल हो। त्यस कारणले गर्दाखेरि यो रमदानमा चाहिँ उहाँहरूले के के गर्नुहुन्छ त म तपाईहरुलाई छोटो जानकारी दिन चाहन्छु, किनकि मलाई रमदानको बारेमा केही कुराहरू जानकारी भएको कारणले गर्दा मैले आज तपाईहरु माझमा रमदानको बारेमा केही कुराहरू भन्न चाहन्छु। हजुर, रमदान भनेको चाहिँ नि मुस्लिमको सबैभन्दा महान चाड हो। जस्तो मुस्लिम कन्ट्रीहरूको रूपमा हेर्नु पर्दा Dubai, Qatar, Kuwait, Saudi Arabia, विभिन्न देशहरू छन्, जस्तो जोर्डान हो। उहाँहरूको सबैभन्दा मुख्य चाड भनेको चाहिँ रमदान हो। हजुर, यो रमदानमा चाहिँ नि जसरी हामी दसैँ तिहारमा आफन्त, दाजुभाइ, साथीभाइहरूसँग खुसी साटसाट गर्छौँ, ग्यादरिङ गर्छौँ, रमाइलो गर्छौँ, खान्छौँ, बस्छौँ, त्यसरी नै उहाँहरूले चाहिँ एक महिनासम्म यो मार्च 2बाट है, 2025 मार्च 2 तारिकबाट चाहिँ रमदान स्टार्ट हुँदैछ। उहाँहरूले चाहिँ नि अबको त्यहाँदेखिको एक महिनासम्म अथवा 25 दिनसम्म चाहिँ उहाँहरू ग्यादरिङ गर्नुहुन्छ, साथीभाइहरूसँग बस्ने, खाने, रमाइलो गर्ने, गफ गर्ने, यो इत्यादि, अनि दुःख सुखहरू साटासाट गर्ने त्यो क्रियाकलाप गर्नुहुन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले तपाईँहरूलाई भन्नै पर्छ, भन्नु बिर्सेछु, अब सुन्नुहोस्। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँहरूले नचिनेको मान्छेलाई, बाटोमा हिँड्ने मान्छेलाई पनि केही सामानहरू जस्तो पानीहरू लगेर दिने, जस्तो केही बर्गरहरू, स्यान्डविचहरू किनेको छ भने बाटोमा हिँड्ने मान्छेलाई दिने, अनि गिफ्टहरू दिने, फ्लावर्समा चाहिँ नि 500को नोट, 1000को नोट राखेर त्यसरी गिफ्टहरू दिन्छन्। कसलाई भन्दाखेरि नचिनेको अपरिचित मान्छेलाई पनि उहाँहरूले बाटोमा हिँडिरहेको मान्छेलाई पनि त्यसरी गिफ्ट दिने गर्छ। कसले? मुस्लिमहरूले। किनकि उहाँहरूको चाहिँ नि यो एक महिनाभरि चाहिँ उहाँहरूको सबैभन्दा एकदमै राम्रो दिन अथवा राम्रो पर्व भएको कारणले गर्दा उहाँहरूले त्यस्तो गर्नुहुन्छ। जस्तो र अर्को कुरा, यो रमदान अथवा ईदको समय चाहिँ उहाँहरूले विश्वको जति पनि गरिब देशहरूलाई चाहिँ नि एकदमै 3-4 क्विन्टल जति जुन डेट्स हो भन्छ त्यसलाई, अथवा नेपालीमा के भन्छ त्यसलाई, डेट्स गाई चाहिँ इङ्ग्लिसमा चाहिँ डेट्स भन्छ, त्यो डेट्सलाई चाहिँ गरिब देशमा पठाउने गर्छ। 3-4 टन, 3 टन, 5 टन, 6 टन हो, त्यसरी करोडौँ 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 पैसाहरू पनि हेल्प गर्ने गर्छ। कसलाई? गरिब देशहरूलाई, गरिब मान्छेहरूलाई कपडा किनिदिने, पैसा दिने, ब्याङ्क ब्यालेन्स गरिदिने, गिफ्ट दिने गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि आदरणीय दर्शकबिनहरू, तपाईहरुलाई यो कुरा थाहा थिएन भने आजबाट यो कुरा तपाईले थाहा पाउनुपर्ने हुन्छ कि मुस्लिमको सबैभन्दा महान चाड रमदान अथवा ईद हो भनेर तपाईहरुलाई जानकारी नै छ। हजुर, र अर्को सबैभन्दा राम्रो कुरा त यिनीहरू यति रमाइलो गर्छन्, यति रमाइलो गर्छन्, जुन फ्ल्याग झन्डाहरू राखेर गाडीमा हैन, कारमा, बाइकमा झन्डाहरू राखेर, फ्ल्यागहरू राखेर पनि हिँड्ने गर्नुहुन्छ उहाँहरू है। अनि त्यस पछाडि उहाँहरूको सबैभन्दा अर्को कुरा चाहिँ भन्ने मैले बिर्सेछ, उहाँहरूले एक महिनासम्म 24 घन्टाभित्रमा एक ताल मात्रै खाना खान्छ, बुझ्नुहुन्छ नि है, 24 घन्टामा एक ताल खाना खानुहुन्छ है। अनि उहाँहरूले त्यो एक महिना चाहिँ किन त्यस्तो गरेको त भन्दाखेरि आफ्नो शरीरलाई डाइजेस्टिक अथवा आफ्नो शरीरलाई चाहिँ नि उहाँहरूले मेन्टेन गर्नुभएको अरे है। एक महिनासम्म उहाँहरूले खाना खानुहुन्न, खाना खानुहुन्छ तर एक ताल मात्रै खाना खानुहुन्छ 24 घन्टाभित्रमा। सो उहाँहरूले एक महिनासम्म त्यसरी उहाँहरूले प्रार्थना गर्ने, भगवान्लाई प्रे गर्ने हैन, त्यसरी सम्झिने गर्नुहुन्छ। अनि टाढा टाढादेखिको उहाँहरूको साथीभाइ, दाजुभाइ हैन, आफन्तजनहरू भेटघाट गर्ने हैन, रमाइलो गफ गर्ने, ग्यादरिङ गर्ने, पिकनिक जाने, ट्राभल गर्ने, त्यस्तो गर्नुहुन्छ। ट्राभल त जानुहुन्न, जस घरमै बसेर ग्यादरिङ गर्ने, हैन, पिकनिकहरू मनाउने, रमाइलो गर्ने, त्यस्तो गर्नुहुन्छ। जसरी हामी आफ्नो पर्व अब जस्तो दसैँ तिहारमा हामी त्यसरी नै रमाइलो गर्छौँ। जस्तो तामाङको सोनाम लोछार भयो, शेर्पाको ग्याल्बो लोछार हैन, मगरको माघे सङ्क्रान्ति इत्यादि आफ्ना आफ्नै कल्चरहरू, आफ्ना आफ्नै सिस्टमहरू छ नि त, आफ्ना आफ्नै धर्म छ नि त। सो त्यही भएर मुस्लिमको सबैभन्दा महान पर्व, महान चाड आउँदैछ, उहाँहरूले एकदमै रमाइलो गर्नुहुनेछ। र यो भिडियो मार्फतबाट म के भन्न चाहन्छु भने ह्याप्पी रमदान है टु अल the मुस्लिम है, to all the Muslim people.